नमस्ते साथीहरू, एसआइपी नाम त तपाईहरुले सुन्नु नै भएको होला र कतिजनाले एसआइपी गर्नु पनि भएको होला र कतिजना अन्यलमा पनि हुनुहुन्छ होला, कतिजनालाई फ्रड पनि लाग्ला यो कुरा। सबै चिजलाई एकछिन साइड राखौँ र आजको यस भिडियोमा रहेको केही क्वेसन छ जुन रहेको छ कि 9 वर्षसम्म एसआइपी गरियो तर त्यसपछि नगर्दा के हुन्छ, यानि इन्भेस्टमेन्ट पनि गर्न चाहदिनँ र निकाल्न पनि चाहदिनँ। यसको थोरै अलिकति ब्याकग्राउन्ड बुझौँ। एसआइपी आखिर यसको फुल फर्म के हो त? पहिला फुल फर्म बुझ्नुहोस्। यसको फुल फर्म हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, यानि कि सिस्टमेटिकली हामी चाहिँ एउटा अनुशासनमा रहेर इन्भेस्ट गर्छौँ। तपाईहरुसँग आज 50,000 छ, 20,000 छ, मानौ यो 20,000लाई तपाईहरु इन्भेस्टमेन्ट गर्नको लागि आइपिओ भर्नुहुन्छ 1,000 2,000 को, तर त्यो आइपिओ पर्दैन। तपाईहरु सेकेन्डरी मार्केटमा जानुहुन्छ र त्यहाँको पनि केही दिनमा गएर डुब्छ वा भने कम भाउमा तपाईहरुले आवश्यक परेको बेला फेरि बेच्नुपर्छ त्यस सेयरलाई वा आइपिओलाई। अब आफैले आइपिओ, जेनरल आइपिओ भर्नुभएको छ भने त्यसलाई तपाईहरुले पार्नको लागि पहिला त धेरै वेटिङ गर्नु पर्यो, पर्छ कि पर्दैन, र परिसके पश्चात त्यसलाई तपाईहरुले एउटा समय पुगेपछि चाहिँ राम्रो मूल्यमा बेच्न सक्नुहुन्छ। तर म चाहिँ इन्भेस्टमेन्ट गरिरहन चाहन्छु, रेगुलरली गर्न चाहन्छु भन्ने हो भने SIP is the best option. यो लङ टर्मको लागि धेरैभन्दा धेरै राम्रो हुन्छ। अब एसआइपी भनेको ठ्याक्कै एउटै शब्दमा बुझ्न चाहनुहुन्छ भने एसआइपी भनेको के हो भन्दा नियमित अनुशासित लगानी जसले दीर्घकालीन आर्थिक लक्ष्यहरू प्रदान गर्छ, यसलाई भनिन्छ एसआइपी, जुन चाहिँ नियमित हुन्छ, एउटा अनुशासनमा रहेर लगानी गरिन्छ र दीर्घकालीन समयलाई हाम्रो आर्थिक लक्ष्य हासिल गर्नको लागि गरिने प्रक्रियालाई, यो प्लानलाई एसआइपी भनिन्छ। यानि म महिनै पछि 1,000 2,000 कति इन्भेस्टमेन्ट गर्छु, त्यस बापत युनिट मलाई त्यस म्युचुअल फन्डले प्रदान गर्छ र त्यस पैसालाई उनीहरूले फेरि आइपिओमा लगाउँछन् र त्यस बापत हामीलाई केही रकम आउँछ। सबभन्दा सुरुमा यसमा रहेको एउटा क्वेसन छ कि 9 वर्षसम्ममा गरिएन, 9 वर्षसम्म गरियो, लगातार गरियो, त्यसपछि अब मैले सकिनँ, भ्याइनँ वा पनि म गर्न चाहदिनँ र निकाल्न पनि चाहदिनँ भन्ने हो भने 2-3 महिनालाई हो भने धेरैभन्दा धेरै ओके है। 2-3 महिनालाई चाहिँ होल्डिङ गर्न सक्नुहुन्छ र तपाईँले 4-5 महिनापछि वा 6 महिनापछि अब चाहिँ तिर्छु भन्नुहुन्छ भने त्यो विगत 6 महिनाको एकैसाथ पे गर्न पर्ने हुन्छ। महिनै पछि हजार हजार रुपियाँ इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने 6 महिनापछि सिधै 6,000 प्लस 1,000 गरेर सबै आफूले इन्भेस्टमेन्ट गर्नुपर्छ। यानि कि यो हामीले युनिट किनेको हुन्छौँ। जसरी आइपिओ चाहिँ सेयर हुन्छ, यसमा युनिट हुन्छ। अब तपाईँहरूले आइपिओ र एसआइपी को थोरै कन्सेप्ट पाउनुभयो होला। यसमा हल्का अगाडि जानुहुन्छ भने इन्भेस्टमेन्टको तरिका हेर्ने हो भने जस्तै मन्थली 2,000 इन्भेस्टमेन्ट गर्नुभयो भने त्यो एक वर्षमा तपाईँले 24,000 इन्भेस्टमेन्ट गर्नुहुन्छ र 9 वर्षमा 2,16,000 इन्भेस्ट गर्नुहुन्छ। तर यसको बापतको प्रतिफल के आउँछ त, हैन? तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, ल 9 वर्षमा 2 लाख बराबरको रकम पनि इन्भेस्टमेन्ट गर्नु, तर प्रतिफलको बापत के आउँछ भन्ने हो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ एसआइपी अर्निङ कसरी हुन्छ भने तपाईँहरूको एक्सपेक्टेड एमाउन्ट लगभग 3 लाख हाराहारी हुन जान सक्छ। जस्तै यहाँ तपाईँहरूले एउटा चिज देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु यहाँ है कि ओके, यहाँनिर देख्न सक्नुहुन्छ टोटल इन्भेस्टमेन्ट मैले कति भनेको थिएँ, 2,16,000। त्यसै गरी यहाँनिर रहेको छ एक्सपेक्टेड, यानि कि हाम्रो फाइदा चाहिँ 1,73,000 हुन्छ अरे, हैन? टोटल गेन चाहिँ यति हुन्छ र हाम्रो खास सावा र ब्याज यो इन्ट्रेस्ट दुइटै मिलायो भने कति हुन्छ, 3,89,000 हुन्छ। यानि कि यसबाट के बुझ्नुहोस् भने तपाईँहरूले सिधा सिधा बुझ्दाखेरिमा जस्तै कि यहाँनिर इन्भेस्टमेन्टको कुरा आउँदा त्यस युनिटको भ्यालु कति हुन्छ त्यसरी यसको भ्यालु बढ्दै जान्छ। तर एउटा चिज याद राख्नुहोस्, तपाईँले 9 वर्षसम्म राख्नुभयो तर त्यसपछि चाहिँ अब राख्दिनँ भन्ने हो भने केही फरक पर्दैन। मानौ तपाईँले 20 वर्षपछि, अबको 20 वर्षपछिसम्म नि गर्दिनँ भन्नुहुन्छ भने त्यसको रिटर्न चाहिँ कति पाइन्छ त?
अब अहिले त देख्नुभयो तपाईँले यहाँनिर लगभग लगभग रिटर्न आउने रहेछ, यही हो टोटलमा 3 लाख आउने रहेछ। तर 20 वर्षसम्म राख्नुभयो भने चाहिँ त्यसको भ्यालु मानौ 5 देखि 6 लाखसम्म मात्रै आउँछ। तपाईँहरूले इन्भेस्टमेन्ट गर्न चाहनुहुन्न र निकाल्न पनि चाहनुहुन्न भने, किनभने यो चाहिँ के हुन्छ भने तपाईँहरूले बिचमा इन्भेस्टमेन्ट गर्न चाहनु भएन भने जति तपाईँसँग युनिट विगत 9 वर्षको थियो त्यो सबै युनिटको भ्यालु पनि बढ्न सक्छ। किनकि आज खाएको वा किनेको केही सामान हुन्छ नि, जस्तै 10 रुपियाँको केही सामान किन्नुभयो भने त्यो आज भोलि गएर 10 रुपियाँ हुँदैन, त्यसको भाउ अझै बढ्छ। हो त्यसै गरी युनिटको पनि भाउ बढ्छ। 20 वर्ष भनेको सानो समय होइन र इन्भेस्टमेन्ट गरिरहँदा यसको भ्याल्यु अझैभन्दा अझै बढ्छ। यानि कि तपाईँहरूको कहिलेकाहीँ के हुन्छ भने उनीहरूको नियमअनुसार, म्युचुअल फन्डको नियमअनुसार, एसआइपीको नियमअनुसार तपाईँहरूको एकाउन्ट सस्पेन्ड हुनसक्छ। यस चिजलाई मध्यनजर गर्नुहोस् र इन्भेस्टमेन्ट यदि तपाईँ लङ टर्मलाई एउटा सठिक तरिकाले गर्न चाहनुहुन्छ भने SIP is the best way। किनकि यहाँ एउटा चिज देख्न सक्नुहुन्छ, जुन मैले यो अर्निङको कुरा भन्ने, यो अर्निङको कुरा मैले सिर्फ राखेको 10%ले हो। 10% दियो भने र म्युचुअल फन्डले कति पर्सेन्ट दिन्छ, कति पर्सेन्ट के गर्छ भनेर चाहिँ तपाईँहरूले अनुमान गर्न अलि गाह्रै पर्छ। किनकि यो एक सेयरको आधारमा वा भनौँ कि हाम्रो नेप्सेको आधारमा सर्ने खालको एक प्रकारको प्रक्रिया हो। त्यसैले तपाईँहरू इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने लङ टर्मलाई इन्भेस्टमेन्ट गर्नुहोस्। केही समयलाई इन्भेस्टमेन्ट गर्दा एकाउन्ट सस्पेन्ड हुनसक्छ र तपाईँहरूले तुरुन्तै निकाल्न पर्ने आवश्यक पर्न सक्छ। त्यसकारण आखिर धेरै समयसम्म नगर्दा चाहिँ के हुन्छ भन्दा कहिलेकाहीँ बन्द हुनसक्छ भने थोरै समय हो भने त अटोमेटिकली तपाईँहरूको रिकभर भइ नै हाल्छ। यदि भएन भने नि त्यसको भ्यालु पनि धेरै रहँदैन। सोच्नुहोस्, आज 2 लाख खर्च गर्नुभयो, तर आजभन्दा 5 वर्ष पछिको 2 लाखको भ्यालु कति हुन्छ त? आजभन्दा 10 वर्ष अगाडिको 2 लाखको भ्यालु कति थियो होला त? हो, यहाँनिर सिर्फ पैसाको भ्यालु धेरै माथि माथि जाँदैछ, पैसाको भ्यालुभन्दा तल गिर्दैछ भनौँ, सामानको भ्यालु चाहिँ बढ्दैछ। त्यसै कारणले गर्दा आइपिओमा भन्दा आइपिओमा पर्छ भने ओके, आइपिओ तपाईँहरूले चलाउन आउँछ भने राम्रो, तर एसआइपी गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको एउटा सिस्टमेटिकली इन्भेस्टमेन्ट भइरहन्छ। करिब यो 20 वर्ष जतिले गरे पनि धेरैभन्दा धेरै बेस्ट हुन्छ।